पुरन दाई, ए पुरन दाई, आकाशबाट पानी पनि आएको छैन, घाम पनि लागेको छैन, धेरै शीतल छ। गाउँतिर चाहिँ रोपाइँ गर्ने बेला भइसक्यो। रोपाइँ गर्नको लागि चाहिँ हामी खेतमा छौँ। अब यो मानो लाएर मुरी उब्जाउने बेला हो। ओइ उमङ्ग भाइ क्यार्न लागेको हो। हेलो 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 है सम्पूर्णमा दर्शक नमस्ते। आज मैले नयाँ भ्लग लिएर आएको छु दर्शक महानुभावहरू। आज म हाम्रो गैरी खेतको रोपाइँमा आज दिउँसभरि रोपाइँ हुनेछ। हाम्रो गैरी खेतमा 4-5 हलको मेलो छ। 4-5 हलको मेलो चाहिँ दुई हलले सक्नुपर्ने छ। त्यही भएर गैरी खेततिर दुईवटा हाम्रो काले गोरु, लाले गोरु, माले गोरुहरू अगाडि हिँडिरहेका छन्। अब खेतमा गइसकेपछि गैरी खेत बर्खा लागिसकेको छ गाउँघरतिर। सम्पूर्ण रोपाइँ हजुरहरूलाई मैले देखाउने छु। कस्तो लाग्छ सुझाव सल्लाहहरू प्रतिक्रिया दिन नभुल्नु होला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर एक सदस्यता थपिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू। गाउँघरतिर बर्खा लागिसकेको छ। अब बर्खा लागिसकेपछि रोपाइँ गर्नै पर्यो। अब गाउँघरतिर मानो लगाएर मुरी उब्जाउने समय आइसकेको छ। झोला लौरो ट्याक्क टोपी सोपी लगाएर म अगाडि गोरु लिएर गैरी खेतको रोपाइँको लागि हिँडेको छु दर्शक महानुभावहरू। गोरु लाले गोरु काले गोरु हाम्रा अगाडि छन्। लाले गोरु काले गोरुलाई गैरी खेतको झिल्के रोपाइँमा यिनीहरूलाई चाहिँ जोत्नुपर्छ। गाउँघरतिर बर्खा लागिसकेको छ, चारैतिर हरियाली छाएको छ। अब यी खोलामा पनि हाम्रो यो सार्वजनिक जङ्गल भनौँ चौर हो। यो चौर चाहिँ थुनिएको छ। यो वर्षको एकचोटि खोल्ने गरिन्छ। यी हाम्रा गोरु भागे, यी गोरुलाई चाहिँ फेरि फर्काउन जानु पर्यो। तनावै तनाव छ कि। ल है साथीहरू, बर्खा लागिसक्यो, यता रोपाइँ सुरु भइसकेको छ। अब रोपाइँ गर्नु पर्यो। असारको 3-4 देखि 15-16 सम्म यतातिर रोपाइँ गर्ने गरिन्छ। अब टक्क लाएर यतिर ओ मालपुरी अब भयो बल्ल, अब बल्ल भयो। ओ है हाम्रो शङ्करको रोपाइँ गइरह है यहाँ। शङ्करको जोताइ के छ, कसरी सकिन्छ शङ्कर? ल टक्क लाएर यतातिर सकिसक्यो। अब यतातिर हाम्रो क्रिमको चाहिँ उहाँ बिउ काटिरहनु भयो हो। ए यतातिर गइरह हाम्रो पुरन दाई माथितिर हुनुहुन्छ, हाम्रो किसन दाईले जोतिरहनु भएको छ। हाम्रो मालपुरी ठगेको गइरहेको छ। अब यहाँ 2 बजे मेलो सक्ने भनेको यहाँ 2 बजे नसकेला जस्तो छ। ओ पुरन दाई के छ खबर? ए पुरन दाई, ए पुरन दाई। ल यता हाम्रो माइला र दलबहादुर दाईको आली गइरहेको छ। त्यो मेलो टक्क लाएर सक्ने हो। आकाशबाट पानी पनि आएको छैन, घाम पनि लागेको छैन, धेरै शीतल छ, एकदम शीतल छ। यस्तै हो गाउँतिर चाहिँ रोपाइँ गर्ने बेला भइसक्यो। रोपाइँ गर्नको लागि चाहिँ हामी खेतमा छौँ। अब यो मानो लाएर मुरी उब्जाउने बेला हो। अब उब्जाउनै पर्यो, रोपाइँ गर्नै पर्यो। बेलुका हामीले यो सक्ने हो, 4 बजीतिर सकिन्छ। फेरि अब नास्ता खाने बेला हुन्छ। अहिले नास्ता खाने बेलामा पनि ओ है छेउमा है, छेउमा अलि राम्ररी है, राम्ररी अलि राम्ररी। ठगे दाइको आली लाउने काम पनि भएन है, यसरी फर्स्ट आउनु है आली। यो गैरी खेतको रोपाइँ हो। गैरी खेतको रोपाइँ सकिसकेपछि टारी खेततिर सुरु हुन्छ। यतातिर हाम्रो यसरी बिउ काट्ने कार्यक्रम चलिरह। यसरी बिउ बोक्ने डोकोमा खुट्टा गोड्ला है गोड्ला।
ल यो सम्पूर्ण खेत आज रोपेर सक्ने हो। अब बिहानैबाट यहाँ कार्यक्रम चलिरह, अब खेत रोप्ने। अब यो खेत बेलुका पख 4 बजी टक्क सक्ने, सकेर घर बस्ने, त्यो रक्सी खाने। ए गाग्री हो, यहाँ गाग्री छ, गाग्रीमा पानी छ, पानी खाने।
बोतल काटेको नि के काटेको?
ए यहाँ हाँसी छ, यहाँ झोला छ, ए यहाँ हाम्रो सामग्री छ, यहाँ पानी छ। यो सम्पूर्ण खेतै यो माथिदेखि तलसम्मको सबै सक्ने है। यो अब असारे मेलो हो, अब असारे मेलोमा यस्तै हुन्छ है।
नदेखाइनु।
केही हुन्न। गाउँको अर्ग्यानिक भ्लग तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यद्यपि अब अर्को भ्लगमा हामी चाहिँ अर्को भ्लगमा पुनः भेटौँला है त। ल बाई बाई, फेरि भेटौँला ल।